Hey guys, I'm your host Anmol from TechLekh र आज we're going to take a look at the Scrambler HS250 from Scomadi. So HS250 चाहिँ 150 भन्दा धेरै नै फरक छ। It's more powerful, अझै बढी गुड लुकिङ र अझै बढी अग्रेसिभ। र it would not be far off to say that this bike right here is one of the most astonishing bikes available in Nepal. Recently, we took this bike on a ride र experience चाहिँ एकदम इन्ट्रेस्टिङ थियो। र यो भिडियोमा I'm going to tell you everything I know about this bike. But wait, धेरैजनाले सोचिराख्नु भएको होला, what is a Scrambler? Well, there are some prerequisites for a bike to be called Scrambler. Let's take a look at those first. So फर्स्टमा रेट्रो थिमिङ, अलि पुरानो जमानाको बाइक जस्तो देखिनुपर्छ यो बाइक चाहिँ। Circular headlight, spoke wheels, high ground exhaust र बेयर मिनिमम डिजाइन, यो सबैले गर्दा चाहिँ it looks like something from the past. तर यो रेट्रोनेस चाहिँ डिजाइनमा मात्र सीमित छ, अरू सबै चाहिँ मोडर्न एराबाट नै हो। पुरै रेट्रो देखे पनि यो बाइक चाहिँ मोडर्न स्ट्यान्डर्ड्सबाट बनेको छ। Dual disc braking, updated instrument cluster, LED lights र अरू टन्नै मोडर्न फिचर्सहरूबाट चाहिँ यो कुरा रियलाइज गर्न सकिन्छ। मुभिङ अन, यसले चाहिँ स्ट्रिप डाउन डिजाइन फलो गर्छ र बेसिकली यो चाहिँ स्क्राम्बलरहरूको one of the key characteristics पनि हो भनौँ न। प्लस एभ्रिथिङ you C यसमा it's naked and exposed, किन भन्दा वेल वेट सेभिङ्सको लागि। सो यो चाहिँ ग्रे कलर भेरिएन्ट हो र पेन्ट जब चाहिँ यसमा म्याट मेटल फिनिसको छ and it looks good. साइडमा स्कोमोटो ब्याजिङ र स्क्राम्बलर 250को लोगो देखिन्छ र यसमा सिट चाहिँ ब्राउनिस लेदर सिट दिएको छ र सिटिङ मटेरियल चाहिँ राम्रै नै छ। अब यसको राइडिङ पोजिसनको कुरा गर्दा चाहिँ ओभरअलमा यसको अपराइट नै छ र लङ्गर पिरियडको राइड पछि पनि I still felt comfortable with no back aches. Pillion राइडरको लागि पनि सेट अफ फुट पेग्स दिएको छ, तर पिलियनको लागि ठाउँ चाहिँ छैन। Well, isn't that interesting. So design wise चाहिँ यो बेसिक स्क्राम्बलर जस्तै देखिन्छ, तर there are few aspect जुन चाहिँ यो स्पेसिफिक मोडलमा मात्र एभाइलेबल छ र त्यो चाहिँ हो यो हाई माउन्टेड एक्सटर्नल एक्जस्ट, अनि यो चाहिँ 150 cc सिब्लिङमा एभाइलेबल छैन। And since we talking about the exhaust, let's take a listen. अब मुभिङ अन, लेफ्ट साइडमा युएसबी पोर्ट पनि छ र अब चार्जहरू गर्न यताउता गर्न चाहिँ it's nice. अगाडि सर्कुलर हेलोजन हेडल्याम्प्स दिएको छ along with two side DRLs, plus सानो साइड इन्डिकेटर्स र मडगार्ड पनि छ। इन्ट्रेस्टिङली यसको मडगार्डले फ्रन्ट टायरको पछाडि भाग चाहिँ कभर गर्दैन राम्ररी, सो हिलो भएको ठाउँमा चाहिँ वेल केयरफुल हुनुपर्छ एकदमै। लाइकवाइज रियरमा पनि सानो सर्कुलर एलइडी लाइट्स र सिमिलर साइड इन्डिकेटर्सहरू छन् र इन्ट्रेस्टिङली रियर टायरमा चाहिँ मडगार्ड एभाइलेबल छैन। सो या रेनी सिजनमा चाहिँ you have to be very careful, नत्र चाहिँ मजाले हिलो खाइन्छ। So now that brings us to the instrument cluster र यसमा we get speedometer, RPM meter, fuel meter र battery meter, plus we also get an odometer र single trip meter. तर do keep in mind that there are other Scrambler brands in Nepal. For example, Table Cycle Works Scrambler 250 cc Scrambler चाहिँ we only get an analog instrument cluster. Moving on, यसमा चाहिँ single piece standard handle bar दिएको छ र राइट ह्यान्ड साइडमा इन्जिन किल स्विच र इलेक्ट्रिक स्टार्ट राखेको छ। लाइकवाइज लेफ्ट ह्यान्ड साइडमा चाहिँ pass light, high beam, low beam, side indicator र हर्न राखिएको छ र यो स्विचेसहरूको ओभरअल बिल्ड चाहिँ निकै राम्रो छ र क्लिकी पनि छ। प्लस ह्यान्डल चाहिँ यसमा ब्राउन कलरमा छ र यो चाहिँ हेभिली प्याडेड छ र यो चाहिँ I think vibration reduce गर्नको लागि यस्तो गरेको हो कि जस्तो लाग्यो। अब कुरा गरौँ टायर्स र सस्पेन्सन सेटअपको। फ्रन्टमा चाहिँ 100/90को 17 inches off road spoke wheel छ। त्यसै गरी रियरमा पनि 130/70को 17 inch off road spoke wheel दिएको छ। अब सस्पेन्सन सेटअपको कुरा गर्दा पछाडि चाहिँ यसमा डुवल सक सस्पेन्सन छ भने अगाडि चाहिँ इन्भर्टेड फोर्क सस्पेन्सन दिएको छ। अब स्कोमाडी HS250लाई चाहिँ पावर गर्छ 249.5 cc air cooled 4T इन्जिनले र यसको म्याक्स पावर चाहिँ 20 HP at 8500 RPM र म्याक्स टर्क चाहिँ 18 Newton meter at 6500 RPM र यसमा चाहिँ 5 स्पिड गियर बक्स युज गरेको छ र यसको फ्युल क्यापेसिटी पनि 13 लिटरको छ। यसको पर्फर्मेन्स नम्बर्सहरू कुनै बाइकसँग कम्पेयर गर्ने हो भने it's almost the same, तर यसको टर्क चाहिँ अलिक लो नै छ। र यो त भइहाल्यो नम्बर्स, यसको रियल वर्ल्ड पर्फर्मेन्स कस्तो छ त म भन्छु नि। सो टर्क लो भयो भने यसको ओभरअल डिफ्रेन्समा चाहिँ it's negligible र राइडिङ एक्सपिरियन्स चाहिँ यसको राम्रै छ र स्क्राम्बलर रोडमा एकदम मजाले सरल र गुड छ र that is where you feel the true power of HS250. अब यसको पिकअप चाहिँ मजाको छ, इन्जिन सुपर रिफाइन्ड छ र इन्जिनको साउन्ड पनि सिम्पली अमेजिङ। फर्दरमोर क्विक र प्रिसाइज छ र रेस्पोन्समा चाहिँ त्यस्तो डिले छैन र यसको थ्रटल रेस्पोन्स पनि निकै राम्रो छ। अब भाइब्रेसन्स चाहिँ डाउन टु नन भन्दा नि हुन्छ, स्पेसली लोवर आरपिएम रेन्जमा चाहिँ त्यस्तो भाइब्रेसन फिल भएन मलाई, तर हायर आरपिएम्समा चाहिँ फिल हुन्छ, specially around the foot pegs. So power output हेर्ने हो भने you don't really need to be in the higher RPM र स्याडली यसको इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ डिस्कनेक्ट थियो, so we could not really time the mileage र टप स्पिड। सो माइलेज हेर्ने हो भने चाहिँ I think it's around 30 to 35 kmpl र फर टप स्पिड I'll let you decide that one. अब गियर सिफ्ट चाहिँ यसको स्मुथ नै छ, तर कसै कसैलाई चाहिँ यसको गियर अलिकति युजुअल भन्दा अलिक टाढा जस्तो हो कि फिल होला, तर it's not a deal breaker. तर किन्दाखेरि चाहिँ यसको एकचोटि चेक गर्नुपर्छ मजाले, so that you feel comfortable or हुन्छ नि, आफूलाई कस्तो फिल हुन्छ भनेर। अब ब्रेकिङमा चाहिँ HS 250को डुअल डिस्क ब्रेक सेटअप चाहिँ डिसेन्ट नै छ। I mean, it gets a job done, तर पर्सनली एबिएस चाहिँ छैन, सो एबिएस भइदिएको भए चाहिँ झन् राम्रो हुन्थ्यो। तर एउटा कुरा चाहिँ फ्रन्ट डिस्कको ब्रेकिङ चाहिँ राम्रो फिल हुन्छ, तर रियर डिस्कको चाहिँ अलिक फिडब्याक थोरै जस्तो लाग्यो मलाई। So I've been going on and on about the Scrambler HS 250, and does that mean this is a man's perfect machine? Well, not really. मैले यसको सबै फिचर्सहरू मजाले इन्जोय गरेँ, but there were some times when it took me out of the Scrambler experience. And let's start with the heating issue. And spoiler alert, it's not an air-cooled engine. Surprising, right? So heat चाहिँ अभियसली अब यसको एक्जस्टबाट प्रड्युस हुन्छ र एक्जस्ट चाहिँ it gets quite close to your leg, so अलिक इरिटेटिङ चाहिँ हुन्छ। झन् ट्राफिकहरूमा खुट्टा तल राख्नु पर्दा चाहिँ हिट इस्यु झन् धेरै फिल हुन्छ। तर यो इस्युलाई डिल गर्न चाहिँ हिट प्याडिङ्सहरू युज गरेको छ स्कोमाडीले, तर it's not enough. So in Scomadi's defense, यो इस्यु चाहिँ खासै ठुलो होइन, तर it's an irritating one. So मलाई चाहिँ हिट फिल हुँदाखेरि म स्लाइटली लेग एडजस्ट गर्थेँ र केही हदसम्म चाहिँ यो इस्यु सल्भ हुन्थ्यो र फ्यु राइड्स पछि चाहिँ you get used to it हुन्छ नि, कसरी लाइक पोजिसन गर्नुपर्छ आफूलाई एन्ड that all. Finally यसको ओभरअल ह्यान्डलिङ चाहिँ त्यति इम्प्रेसिभ लागेन। ह्यान्डल बार चाहिँ अलिक स्टिफ छ र कर्नरहरूमा मनुभर गर्दा चाहिँ अलिक अनकम्फर्टेबल फिल हुन्छ। वेल, I think तर यो बानी बसेपछि चाहिँ this won't be issue. र कर्नरिङमा अलिक हेभी र स्टिफ फिल भए पनि ट्राफिकमा मनुभर गर्दा चाहिँ it was surprisingly easy. अब ओभरअल राइड क्वालिटी चाहिँ यसको निकै राम्रो छ। स्ट्रेट रोडमा मजाले क्रुज गर्न सकिन्छ and that's the part where the bike shines the most. हेर्दाखेरि ब्याड एस अफ रोडर भए पनि it is not. Performance oriented bike छ जस्तो सस्पेन्सन चाहिँ स्टिफ नै छ, सो टाइनी बम्प्सहरू पनि फिल हुन्छ र यसको एडभान्टेज पनि छ, and that is you get much more traction and control on a pitch road. So यसलाई चाहिँ अफ रोड भन्दा नि पिच रोडमा चलाउँदा चाहिँ फार बेटर हुन्छ। So that brings us to the end of this video र I have to say that Scomadi HS 250ले चाहिँ मलाई होल स्क्राम्बलर रेन्जको डिफ्रेन्ट ओभरभ्यू दिन्छ र मैले यो बाइक ओन गरेँ भने चाहिँ I just pack my bags and ride to the sunset. But something to note, धेरैजना मान्छेले चाहिँ के प्रिज्युम गर्छन् भने this bike is a dirt bike wannabe, but this is much more than that. It is a classic retro with powerful 250 cc engine, solely capable of turning heads just because of its sole performance and loud exhaust. It is anything but a dirt bike wannabe. This is Scrambler HS250 from Scomadi. So that's it for this video. Hope you guys like it. राम्रो लागेमा लाइक गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला, प्लस बेल आइकन थिच्नुहोला for notifications. Until next time, namaste.